हेलो साथीहरु नमस्ते, स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाली युट्युब च्यानलमा। साथीहरु आज पुनः तपाईहरु समक्ष एकदमै राम्रो तीनवटा बेडरुम र एउटा किचन रुम भएको घरको डिजाइन लिएर आइसकेको छु। ल हेर्नुस् त, यो चाहिँ हाम्रो घरको फ्रन्ट फेस रहेको छ साथीहरु र यतापट्टि हेर्नुस् त यो चाहिँ हाम्रो घरको राइट एलिभेसन रहेको छ भने यतापट्टि हेर्नुस् त यो चाहिँ हाम्रो घरको लेफ्ट एलिभेसन रहेको छ र ब्याक एलिभेसन चाहिँ हाम्रो घरको यस्तो देखिने भयो है त। ल यो चाहिँ हाम्रो घरको चौतर्फी मोडा थियो साथीहरु। अब चाहिँ यो भिडियोमा हामीले यो घरको लेआउट सहित लिएर हामीले यो घर कति क्षेत्रफलमा बनाउँछौँ, त्यसको साथसाथै घरको बाहिरी डाइमेन्सन कति राख्छौँ र घरको भित्री डाइमेन्सनको साथसाथै हामीले यो घर बनाउँदा कति जति खर्च लाग्छ, बजेट टोटल, ती सम्पूर्ण कुराहरूको छलफल हामी गर्नेछौँ है त। त्यही भएर घर बनाउने योजना बनाउँदै हुनुहुन्छ भने कृपया भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। ल सुरु गरौँ साथीहरू, ढिला नगरी। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको 3D plan रहेको छ साथीहरू। यो चाहिँ हाम्रो आँगन पोर्सन भयो। त्यसै गरी यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो बरन्डा हुने भयो र यो चाहिँ हाम्रो एउटा चाहिँ लिभिङ रुम हुने भयो, यो दुईवटा बेडरुम र यो चाहिँ हाम्रो किचन रुम हुने भयो है त। किचन र डाइनिङ सँगसँगै राखिएको छ। तपाईँहरूले एउटालाई मात्रै किचन बनाएर अर्कोलाई बेडरुममा पनि कन्भर्ट गर्न सक्नुहुन्छ, त्यसरी चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ। ल यो चाहिँ हाम्रो घरको लेआउट थियो। अब चाहिँ हामीले वाल थिकनेस कुरा गर्नुपर्दा साथीहरूलाई हेर्नुहोस् त, हाम्रो बाहिरी वाल यसरी बाहिरको सबै 10 इन्च थिकनेसको राखिएको छ भने यो चाहिँ हाम्रो 5 इन्चीको, त्यसै गरी यो दुईवटा पार्टिसन वाल चाहिँ 5 इन्चीको राखिएको छ भने तपाईँहरूले त्यही हिसाबले गर्न सक्नुहुन्छ। बाँकी कुरा आउँछ हाम्रो यसमा मेटेरियल के कस्ता प्रयोग गर्ने। ल हेर्नुहोस् त, तपाईँहरूले जति वाल लगाएको यहाँ देख्न सक्नुहुन्छ त्यो सबै हाम्रो इँटाको वाल लगाइएको छ यसमा भने माथिको रुफिङ काम चाहिँ हामीले यसमा तपाईँहरूले युपिभिसी टाइल्स प्रयोग गर्न सक्नुहुन्छ अथवा तपाईँहरूले यहाँ सिजिआई सिट पनि राख्न सक्नुहुन्छ, जस्ता पताको छाना पनि राख्न सक्नुहुन्छ टिन सेटको होइन। ल यो चाहिँ हाम्रो घरको ओभरअल डिटेल थियो साथीहरू होइन, लेआउट सहितको। अब चाहिँ हामीले यसको डाइमेन्सनको कुरा गर्नुपर्दा ल हेर्नुहोस् त, यसमा हाम्रो यो घर एल सेपमा बनाइएको छ। म तपाईँहरूलाई चौतर्फी यसको डाइमेन्सन भन्न जाँदैछु। ल हेर्नुहोस् है त, त्यसको लागि 3D प्लानमा लिएर जान चाहेँ मैले फेरि तपाईँहरूलाई। ल हेर्नुहोस् साथीहरू, यो चाहिँ हाम्रो घरको ओभरअल लेन्थ कति रहेको छ भने ल हेर्नुहोस् त, ओभरअल लेन्थ हाम्रो घरको यहाँ 36 फुट राखिएको छ। त्यसै गरी साथीहरू यतापट्टि हेर्नुहोस् है त, यसको चौडाइ हाम्रो 12 फुट 3 इन्ची हुने भयो र यसको बरन्डाको चौडाइ हेर्नुहोस् त, यो चाहिँ हाम्रो 6 फुट हुने भयो। त्यसै गरी साथीहरू यतापट्टिको लम्बाइको कुरा गर्नु पर्यो भने ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो 35 फुट लम्बाइ राखिएको छ भने यसरी हाम्रो चौडाइ चाहिँ कति हुने भयो त 12 फुट हुने भयो र यतापट्टिको बरन्डाको कुरा गर्नुपर्दा बरन्डा चाहिँ हाम्रो 6 फुट रहेको छ। ल यो चाहिँ हाम्रो घरको बाहिरी डाइमेन्सन हुने भयो होइन। त्यसै गरी यसको प्लिन्थ एरियाको कुरा गर्नु पर्यो भने साथीहरू टोटल प्लिन्थ एरिया यसमा हाम्रो 975 स्क्वायर फुट हुने भयो र 975 स्क्वायर फुटमा हामीले यो घर बनाउँदा कति जति खर्च लाग्छ, जसमा दुईवटा बेडरुम, एउटा हल, लिभिङ रुम रहेको छ भने एउटा किचन, एउटा डाइनिङ छुट्टा छुट्टै राखिएको छ, ठुलो साइजको बरन्डा, टोइलेट बाथरुम सबै इन्क्लुड गरिएको छ है त 975 स्क्वायर फुटमा। र यति घर बनाउँदा हामीले कति खर्च जुटाउनु पर्ने हुन्छ ती सम्पूर्ण कुराहरू अहिले हामी जान्नेछौँ। ढिलो नगरी सुरु गरौँ। ल हेर्नुहोस् त, अब चाहिँ हामीले घरको भित्री डाइमेन्सनको कुरा गर्नु पर्यो भने साथीहरू ल हेर्नुहोस् त, हामीले एकचोटि फेरि 3D प्लानमा जानुपर्ने हुन्छ। बरन्डाको भर्खर हामीले चौडाइ हेऱ्यौँ, फेरि एकचोटि हेरिहालौँ होइन, त्यसपछि चाहिँ भित्री डाइमेन्सन हेर्न सुरु गरौँला। ल हेर्नुहोस् त, 6 फुट यसको चौडाइ राखिएको छ र यसको क्लियर स्पान लेन्थको कुरा गर्नुपर्दा साथीहरू क्लियर स्पान लेन्थ चाहिँ यसमा 18 फुट राखिएको छ भने यतापट्टि हेर्नुहोस् त, टोइलेट बाथरुम समेत मैले यसमा इन्क्लुड गरेँ, 16 फुट 9 इन्ची यसको यतापट्टिको लेन्थ रहेको छ। र बरन्डाको मात्रै कुरा गर्नुपर्दा साथीहरू ल हेर्नुहोस् है त, बरन्डाको मैले यहाँदेखि इन्क्लुड गरेँ। ल हेर्नुहोस् त, बरन्डाको लेन्थ चाहिँ यहाँ 16 फुट 11 इन्च अर्थात् 17 फुट रहेको छ होइन। ल अब चाहिँ हामी कुरा गरौँ साथीहरू बेडरुमको, सरी लिभिङ रुमको। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो लिभिङ रुम रहेको छ। मैले यसलाई चाहिँ लिभिङ रुम बनाएँ, गेस्ट रुम होइन। तपाईँहरूले चाहनुहुन्छ भने यसलाई बेडरुममा कन्भर्ट गर्न सक्नुहुन्छ। यसमा हाम्रो जम्मा 5वटा झ्याल राखेको छ, सानो सानो झ्याल 2-2 फिटको रहेको छ। यहाँ 2 फुट बाई 5 फुटको राख्न सक्नुहुन्छ दुईवटा अगाडिमा भने दुईवटा यसरी लेफ्ट एलिभेसनमा पनि राख्न सक्नुहुन्छ र बाँकी ब्याक एलिभेसन तपाईँहरूले 4 फुट बाई 4 फुटको एउटा झ्याल राख्न सक्नुहुन्छ भने यसमा ढोका चाहिँ हामी एउटा 3 फुट बाई 7 फुटको राख्छौँ र यसमा रुम साइजहरू के कति राख्छौँ भने ल हेर्नुहोस् त, यसको लेन्थ हामी 11 फुट 2 इन्ची प्रोभाइड गर्छौँ भने यसको ब्रेथ कुरा गर्नुपर्छ साथीहरू, यो चाहिँ हाम्रो 11 फुटको प्रोभाइड गरिएको छ है त। ल यो चाहिँ हाम्रो दोस्रो बेडरुम रहेको छ साथीहरू र दोस्रो बेडरुमको कुरा गर्नुपर्दा ल हेर्नुहोस् त, यसको लेन्थ हामी 11 फुट 2 इन्ची प्रोभाइड गर्छौँ र यसको ब्रेथ हामी कति प्रोभाइड गर्छौँ भने ल हेर्नुहोस् है त, 11 फुट प्रोभाइड गर्छौँ र यसमा पनि दुईवटा झ्याल अगाडिमा राख्छौँ सानो सानो साइजको भने एउटा ढोकाको साइज हामी 3 फुट बाई 7 फुटको प्रोभाइड गर्छौँ र झ्याल हेर्नुहोस् साथीहरू, झ्याल चाहिँ हामी यसमा 4 फुट 4 फुटको पछाडिपट्टि राख्छौँ भने तपाईँहरूले यो फ्यान्सी आइटम आफैले तयार गर्न सक्नुहुन्छ होइन। झ्याल ढोकाहरू चाहिँ हामी के कति साइजको राख्ने त्यो चाहिँ अहिले चर्चा गर्दैछौँ। त्यसै गरी रुमको साइजहरू हेर्दैछौँ। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो डाइनिङ रुम रहेको छ।
डाइनिङ र किचन। र किचन साइजको कुरा गर्दैछौँ हामी। किचनको लेन्थ हेर्नुहोस् त, यहाँ 11 फुटको प्रोभाइड गरिएको छ र यसको ब्रेथ कुरा गर्नुपर्दा साथीहरू, ब्रेथ चाहिँ यसमा 10 फुट 4 इन्चको राखिएको छ। यसमा दुईवटा झ्याल पछाडिपट्टि रहेको छ भने त्यसको साइज हामी 4 फुट 4 फुटको राखेर सर्टेन पार्टमा तपाईँहरूले यसरी आफ्नो किचन ऱ्याक बनाउन सक्नुहुन्छ। र त्यसमा जानको लागि ढोका चाहिँ यसरी हामी ओपन राख्छौँ है, त्यसमा ढोका सोका लाउँदैनौँ। र बाँकी आउँछ हामी डाइनिङ रुममा। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो डाइनिङ रुम रहेको छ। डाइनिङ रुमको पछाडिपट्टि तिनवटा झ्याल राखिएको छ सानो सानो होइन। तपाईँले 2-2 फिटीको अथवा 2.5 फुट स्प्यानको राख्न सक्नुहुन्छ र तिनवटा अथवा दुईवटा राख्न सक्नुहुन्छ भने अगाडिपट्टि चाहिँ मैले यहाँ दुईवटा राखेको छु र एउटा ढोकाको साइज हामी 3 फुट बाई 7 फुटको प्रोभाइड गर्छौँ भने ल हेर्नुहोस् त, यसको साइजको कुरा गर्नुपर्दा है त, ल हेर्नुहोस् है त, यो चाहिँ हाम्रो डाइनिङ रुमको डाइमेन्सन रहेको छ। 10 फुट 6 इन्च यसको लेन्थ प्रोभाइड गरिएको छ भने यसको ब्रेथ हामी 10 फुट 4 इन्चीको प्रोभाइड गर्छौँ र यसमा हामी एउटा ढोका राख्छौँ। ढोकाको साइज हामी 3 फुट बाई 7 फुटकै प्रोभाइड गर्छौँ भने ल हेर्नुहोस्, यो चाहिँ हाम्रो अर्को बेडरुम रहेको छ र यसको साइज हेरौँ है त। यसको साइज हाम्रो 11 फुट लेन्थ प्रोभाइड गरिएको छ भने यसको ब्रेथ हामी कति प्रोभाइड गर्छौँ त, ब्रेथ चाहिँ यसमा हामी ल हेर्नुहोस् है त, यसमा ब्रेथ हामी 10 फुट 4 इन्चकै प्रोभाइड गर्छौँ र यसमा फ्रन्टपट्टि एउटा झ्याल राखिएको छ भने एउटा राइट एलिभेसनपट्टि फ्रन्टपट्टि जुन झ्याल रहेको छ त्यसको साइज हामी 4 फुट 4 फुटको प्रोभाइड गर्छौँ र ढोका चाहिँ यसमा 3 फुट 7 फुटको एउटा प्रोभाइड गर्छौँ भने ल हेर्नुहोस्, यो चाहिँ हाम्रो टोयलेट बाथरुम रहेको छ। टोयलेट बाथरुमको साइज हामी कति राख्छौँ भने ल हेर्नुहोस् है त, यसको चौडाइ हामी 4 फुट 7 इन्ची क्लियर स्पान राख्छौँ भने यसको लेन्थ हेर्नुहोस् त, यसको लेन्थ हामी कति यहाँ प्रोभाइड गर्छौँ, 6 फुट 7 इन्चीको। यसरी सर्टेन पार्टमा तपाईँहरूले कोमोड अथवा प्यान्ट सेट गरेर बाँकी पोर्सनमा यसरी सावर सेट गर्न सक्नुहुन्छ र सर्टेन साइजको तपाईँहरूले आफ्नो हिसाबले भेन्टिलेसन राख्न सक्नुहुन्छ। एउटा ढोका छ यसमा, ढोकाको साइज हामी यसमा 2.5 फुट चौडाइ राखेर 7 फुट हाइट राख्न सक्छौँ भने ल हेर्नुहोस् त, बरन्डाको छाना सपोर्टको लागि यसरी हामी काठको भर्टिकल पोस्ट पनि राख्न सक्छौँ अथवा तपाईँहरूले कङ्क्रिटकै राउन्ड पिलर पनि राख्न सक्नुहुन्छ होइन, मिनिमम डाइमेन्सनको, त्यसरी पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। बाँकी कुरो आउँछ यसको बजेटको त ल हेर्नुहोस्, जम्मा 975 स्क्वायर फुटमा बनेको यो घर हामी कतिमा फिनिस गर्न सक्छौँ भने जसो कि यसमा हामीले हुन त बेडरुम यसमा दुईवटा मात्रै भेटियो र एउटा हल रहेको छ लिभिङ रुम। लिभिङ रुमलाई तपाईँहरूले बेडरुममै कन्भर्ट गर्दा पनि भयो, जम्मा तिनवटा बेडरुम भनौँ यसलाई। र किचन र डाइनिङ गरेर दुईवटा कोठा भनेपछि जम्मा पाँचवटा कोठा रहेको छ यसमा। पाँचवटा कोठा तपाईँहरूले आफ्नो हिसाबले युटिलाइज गर्न सक्नुहुन्छ। बाँकी कुरो आउँछ साथीहरू बजेटको त हेर्नुहोस्, टोटल एरियामा है त हामीले यो घर पुरै फिनिसिङ जसमा प्लास्टर, पेन्टिङ, वायरिङ, प्लम्बिङ, झ्यालडोकाहरू सबै सम्पूर्ण काम सकेर यसमा हामी लगभग 18 देखि 19 लाखको बजेटमा कम्प्लिट गर्न सक्छौँ। तपाईँहरूले यस्तो घर बनाउन खोज्दै हुनुहुन्छ भने कुन लोकेसनमा घर बनाउनुहुन्छ त्यो तपाईँहरूले मलाई वाट्सएप गर्न सक्नुहुन्छ। त्यो लोकेसनमा कति खर्च लाग्छ त्यो म तपाईँहरूलाई इन्फर्म गर्न सक्छु। हस्, धन्यवाद। नेक्स्ट भिडियोको साथ उपस्थित हुन्छु। Please keep watch, keep supporting us. Thank you.